तपाईँहरूलाई म एउटा कुरा भन्छु, त्यो कुरा कसैलाई नभन्नु ल। त्यो कुरा चाहिँ यो तपाईँ के भनेर के तपाईँलाई के लाग्छ होला, यो के हो? हो कि साँच्चै मैले जापानमा आउने बित्तिकै चाहिँ एउटा बाइक किनेँ कि मैले। बाइक चाहिँ यो होला। गाइस, तपाईँले देख्नुभयो मेरो यस्तो हिडन कला, यसलाई भन्छ हिडन ट्यालेन्ट हो कि म चाहिँ तपाईँलाई जापानमा फ्री साइकल चाहियो भने यता आउनु होला। म तपाईँलाई जसरी पनि यहाँबाट यो
3, 2, 1.
फेरि पनि welcome back in my channel guys. मलाई हेर्नेहरूलाई सबैहरूलाई माया छ, धेरै धन्यवाद पनि छ, किनभने तपाईँ पनि हेरिदिनुहुन्छ, म पनि त्यसपछि पनि मान्छे हेर्छन् भनेर बढी नयाँ बनाउने मन लागिहाल्छ। अनि आज चाहिँ म बिहान उठेँ, उठ्ने बित्तिकै अब थोरै पढ्नु थियो नि त, पढेँ सढेँ। अनि त्यसपछि अहिले चाहिँ 11 बजिसक्यो। अनि त्यो बेला चाहिँ मैले आफ्नो अरू काम गरेर खानासाना बनाउने सबै काम गरेर अनि एकछिन भिडियो बनाऊँ भनेर भिडियो बनाउँदैछु। गाइस, तपाईँहरूले सोच्दै हुनुहुन्छ होला मैले गिटार बोकेर के गर्दैछु भनेर। मैले गिटार एकछिन बजाऊँ भनेर तपाईँलाई मैले आफूले गिटार बजाएर गीत गाएर सुनाइदिउँ भनेर यसो एकछिन बजाउनु लागेको। एकछिन हेर्नु होला कस्तो लाग्छ भने कमेन्ट रिभ्यू गर्नु होला। म गिटार बजाउनलाई खत्रै हो भने पहिलेदेखि नै बजाउँथेँ। मसँग 4-5 10-15वटा गिटार छ। मेरो गाना सुनेर तपाईँ भन्नु सक्नुहुन्छ कि मसँग कतिवटा गिटार छ भने तपाईँ गेस गर्न सक्नुहुन्छ कि म खत्रै बजाउने हो कि खत्रै। मैले चाहिँ कन्सर्टहरूमा बजाएको छु नि त धेरैचोटिहरू। हल्का स्वर मेरो बसेको छ कि, नत्र गिटार त म खत्रै बजाउँदैछु नि त, गिटारमा ट्युन मिलाउँदैछु नि त, ट्युन मिलाउन आउँछ तर स्वर राम्रो आउँदैन कि मेरो, त्यही हो, त्यही समस्या छ। ती बादल पनि गर्जन्छन् माया तिमीलाई देखेर। टाढिएर नजाऊ तिमी हेर, माया मेरो तिमी नै हौ हेर। फाइनली गाइस, तपाईँले देख्नुभयो मेरो यस्तो हिडन कला, यसलाई भन्छ हिडन ट्यालेन्ट हो कि म चाहिँ। फेरि चट्ट लाएर स्कुलको लागि हिँडिसक्यो हामी। यस्तै यस्तै गरेर केटाहरू तिमीहरू दामी दामी।
लोटिन्छ नि यार।
अब स्कुल आउँदा हिँड्न सक्दैन हौ केटाहरू, के हो काम गरेर टन्नै काम गरेर हिँड्न नसकेर हो यस्तो भएको। म प्रमोसन गरिदिन्छु तपाईँहरूको, फ्रीमा प्रमोसन गरिदिन्छु, कसैलाई चाहियो भने प्रमोसन मलाई भन्नु होला। उहाँ दिदीले पनि आजभोलि चाहिँ भ्लग सुरु गर्नुभएको रहेछ। मिनी भ्लग होइन दिदी तपाईँको? के ठुलो भ्लग? ठिकै लाग्यो, एकजना भ्लगर नि भेट्नुभयो, ठिकै हो। अनि मैले पनि भ्लग गरिरहेको छु, उहाँले पनि भ्लग गरिरहेको छ। तपाईँलाई गुड लक छ। सबैजना भ्लग बनाऊँ, एघारको भिडियो हेरौँ, लाइक कमेन्ट गरौँ, सबै एघारलाई सपोर्ट गरौँ भयो। ऊ त्यो मान्छे चाहिँ फ्यामिली मार्टको राजा हो कि, कसैलाई यो जापानमा फ्यामिली मार्टको काम चाहियो भने उसले लगाइदिन्छ कि जहाँ पनि। गाइस, यसलाई के भन्छ होला तपाईँ, के भनेर के तपाईँलाई के लाग्छ होला, यो के हो, यो के हुँदैछ, यो बिचरालाई के हुँदैछ, मैले के गरिरहेको छु। अब यसको हल्ला बनाइदिन्छु ल। ओ हेर्नु चाहिँ गाइस कस्तो छ, यस्तो गरेर यस्तो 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 हुन्छ, यस्तो हुन्छ। नरिसाउनु होला ल, म यसको टाउको पिचिदिन्छु। कति एकछिन यहाँनिर बस त बाबु, खै तिमी बस्न सक्छौ? बस त, बस त, खै यो त बस्नै सक्दैन त हौ। यी फेस चाहिँ बवाल हुन्छ कि। जस्तो जे बनायो नि यसको भनेको यस्तो यस्तो गऱ्यो भने यस्तो यस्तो छ कि। यिनीहरूलाई के भन्न सक्छ, चार चारवटा काम गर्छन् अनि क्लासमा आएर सुत्दिन्छन्। म जस्तो हुनुपर्छ, न म क्लासमा सुत्छु न म रुममा सुत्छु। यो पनि बबाल छ कि मान्छे, यो पनि बबाल छ, यस्तो यस्तो जे गरे त्यस्तै गरे त्यस्तै हुने। यत्तिको यत्तिको फ्लेक्सिबल बडी भए चाहिँ मजा आउँछ। म चाहिँ मोटाएको छु, लास्ट आएर चाहिँ मोटाएर बसिबसेको छु। मलाई मोटो भन्दा पनि हुन्छ होला। हाम्रो स्कुल चाहिँ सिद्धिसक्यो। अब स्कुल सिधेपछि अब जाने भनेको त्यही डेलीको हो, काममै हो। यो चाहिँ हाम्रो स्कुलको गाडीहरू हो। यो चाहिँ सबै सेन्सीहरूको गाडी, उति उतै हिरानो सेन्सीको गाडी हो, कति राम्रो गाडी छ। अनि यो चाहिँ मैले देखाएको तपाईँहरूलाई मेरो स्कुलको नजिक भएको चाहिँ पार्क हो। तपाईँलाई मैले कैयौँचोटि देखाइसकेँ। यता पनि होस्टेल छ अनि यता पनि होस्टेल, मैले बस्ने होस्टेल भनेको यो पनि स्कुलकै गाडीहरू हो। यहाँनिर धेरै हुन्छ स्कुलको गाडीहरू, टन्नै छ स्कुलको गाडीहरू। स्कुलको मान्छे चाहिँ पैसा धेरै छ उसहरूको। साइकलहरू हेर्नु त गाइस कति छ। मेरो साइकल चाहिँ कहाँनिर, यहाँनिर छ। अब चाहिँ हामी लाग्यौँ आफ्नो होस्टेलतिर लाग्यौँ। होस्टेलमा गएपछि कपडा सपडा चेन्ज गऱ्यो अनि चाहिँ काममा खुइ लाग्नुपर्छ। यो म बस्ने ठाउँ जापानमा चाहिँ ट्रेन चल्ने भनेको जमिनमा होइन, यस्तो आकाशमा हो कि हावामा चल्ने। ट्रेनको पटरीहरू हावामा हुन्छ यता, अनि ट्रेनहरू सबै हावामा नै चल्छ। अनि यता जमिनमा छँदै छैन कि यता ट्रेन एउटा पनि छैन, सबै माथि नै चल्नेवाला छ। अनि यता भनेको चाहिँ ठुलो ट्रेनहरू छैन, त्यो सानो सानो ट्रेनवाला के भन्ने, एउटा बसभन्दा अब दुई तिनवटा बस जत्रो जत्रो हुन्छ त्यो सानोवाला हुन्छ कि यता। यता खासै ठुलोवाला ट्रेन छैन। म पनि ट्रेनमा आएपछि एक दुईचोटि सायद दुईचोटि चढेको छु, अनि बढी चाहिँ चढेको छैन। अनि दुईचोटि मात्र, एकचोटि स्कुलबाट लगेको थियो कहाँ त्यहाँ गएको थियो। एउटा चाहिँ एक दिन चाहिँ मेरो आफ्नै काम भएर छिटो जानु परेको कारणले गर्दा म ट्रेन चढेको थिएँ। मलाई ट्रेन चढ्नुभन्दा साइकल नै ठिक लाग्छ, किनभने साइकल यता चलाउन ठिकै हुन्छ, पैसा पनि त्यति लाग्दैन, साइकलमा पैसा लाग्दैन, ट्रेनमा गयो भने पैसा लाग्छ। यदि काममा जाँदाखेरि चाहिँ साइकलको रेस लाउने हो भने सबैभन्दा फर्स्ट नै हुन्छ जस्तो लाग्छ यार मलाई। त्यति भगाएर जान्छु, अहिले चाहिँ भगाइरहेको छैन एउटाहरूले भिडियो बनाउँदाखेरि। अनि ऊ त्यहाँ ट्रेन आउँदैछ। मैले चाहिँ जापानमा आउने बित्तिकै बाइक किनेँ, तपाईँहरू के पत्याउनुहुन्छ हो कि साँच्चै? मैले जापानमा आउने बित्तिकै चाहिँ एउटा बाइक किनेँ कि मैले। बाइक चाहिँ यो होला, यसलाई साइकल बाइक भन्छ। अनि यो पनि बाइक नै हो कि यसको लागि जापानमा 35,000 हालेको थिएँ, नेपालमा आउँछ त सेकेन्ड ह्यान्ड बाइक आउँछ त्यसको। यो बाइक नै भनौँ न, यो मेरो लागि बाइक नै हो। कस्तो लाग्यो तपाईँहरूलाई मेरो बाइक? अब बाइक किनिहालेँ, अब कार पनि किन्नु। कार चाहिँ छँदैछ भनौँ। म जहाँ काम गर्ने ठाउँमा एउटा फोहोर फाल्नेवाला ऊ छ कि रोलर गाडी छ, अनि त्यो पनि मेरो गाडी नै हो। एकतर्फबाट हेर्ने हो भने चाहिँ त्यो पनि मेरो गाडी नै हो। अनि तपाईँहरूलाई यदि साइकल फ्रीमा चाहियो भने यता आएर लग्नु होला नि ल। यो टन्नै छ कि कस्तो कस्तो साइकल चाहियो तपाईँहरूलाई। यता हेर्नु गियरवाला सबै बढी जस्तो त यो जापानमा गियरवाला नै हुन्छ, तर चाहिँ यो ब्याट्री भएकोवाला चाहियो कि यस्तो नर्मलवाला चाहियो कि महँगोवाला चाहियो, तपाईँलाई कस्तो चाहियो त्यो अनुसारको तपाईँले चुज गरेर लानु मिल्छ कि यताबाट। तपाईँलाई जापानमा फ्री साइकल चाहियो भने यता आउनु होला। म तपाईँलाई जसरी पनि यहाँबाट यो नदीबाट तपाईँलाई फ्री साइकल दिलाएर नै छोड्नेछु कि, आउनु होला। गाइस तपाईँहरूलाई म एउटा कुरा भन्छु, त्यो कुरा कसैलाई नभन्नु ल। त्यो कुरा चाहिँ यो हो कि मेरो चाहिँ काम सिद्धिसक्यो, अब म चाहिँ रुममा जाँदैछु, कसैले नभन्नु ल। फेरि मान्छेले थाहा पाएपछि फेरि रुममै आउँछ, के भन्छन् बिग फ्यान बिग फ्यान भनेर। एक दिन हुन्छन् होला, त्यसमा के छ र, शङ्कै छैन। आज नहोला, एक वर्ष नहोला, 2 वर्ष नहोला, 3 वर्ष नहोला, अफकोर्स हुन्छन्, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, सरी खान के नाइ हो। त गाइस आज चाहिँ मैले भ्लग बनाउन लागेको 10-11 समथिङ 10-11 दिन भयो होइन। आज आएर मलाई रियलाइज हुँदैछ मैले चाहिँ हरेक कुरा गरेको होला जिन्दगीमा, के राम्रो के नराम्रो के यस्तो उस्तो मन लागेको कुरा धेरै के कुरा गरेँ के कुरा नगरेँ, तर चाहिँ मलाई आज आएर मलाई लाग्दैछ कि मैले चाहेको कुरा भनेको यही हो कि यसमा मलाई सक्सेस हो या होस् या नहोस्, कसैले हेरोस् या नहेरोस्, म चाहिँ मेरो सब्सक्राइब बढोस् या नबढोस्, मलाई त्यसको भन्दा नि म यसमा खुस छु कि इन्जोय छु, म इन्जोय गरिरहेको हुन्छु। न मलाई कुनै कुराको अरूको के ख्याल हुन्छ न के हुन्छ। पहिले चाहिँ यहाँ नआउँदाखेरि चाहिँ मैले अब काम नै छैन, दुईवटा काम छैन, एउटा काम मात्र छ भने पैसा कहाँबाट कमाउनु पर्ने भन्ने त्यही सोच्थेँ। तर अहिले चाहिँ पैसाको मलाई केही सोच नै छैन, न मैले योबाट कमाउँछु पछि भन्ने सोच त न केही छ। म चाहिँ जस्ट आफूले आफूलाई मन लागेको कुराहरू मात्र गर्न सकिरहेको छु, त्यही कुरा मलाई खुसी लागिरहेको छ। अरे कहाँ गइरहेको छ आर्मीको यत्रो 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 ट्रक गइरहेको छ यार, यत्रो यत्रो ट्रकहरू आर्मीको कहाँ गइरहेको होला यिनीहरू? कहाँ फाइट त भएन जापानमा, ओकिनावामा फाइट त भएन, ओकिनावामा त खासै फाइट नहुनु पर्ने हो। ढोक्कै तेरो कहाँ गइरहेछ, कहाँ जाँदैछ यिनीहरू? फाइट त नहुनेवाला हो ओकिनावामा। त्यस्तो सायद यो ओकिनावामा चाहिँ अमेरिकन चिनहरू, त्यो अमेरिकाको मान्छेहरू पनि बस्छन्। अमेरिकाको पहिला चाहिँ यहाँ क्याम्प थियो कि आर्मी क्याम्प, त्यही भएर। अनि मैले चाहिँ लास्टमा भिडियो अन्त्य गर्दाखेरि मैले चाहिँ के भन्नु खोजेको छु, यदि तपाईँहरू भिडियो मन पराउनुहुन्छ भने एकछिन आएर लाइक गरेर कमेन्ट गरेर भिडियो त्यस्तै छोडेर नजानु होला। त्योभन्दा बरु नहेर्नु होला, किनभने त्यो त्यस्तो गऱ्यो भने भिडियो मेरो लक हुने रहेछ। एकछिन आएर एकछिन मात्रै हेरेर अनि त्यो भिडियोलाई छोडेर गयो भने अनि युट्युबले पनि सोच्ने रहेछ कि यसको भिडियो राम्रो छैन होला, त्यही भएर मान्छेले एकछिन आएर गयो भन्ने सोध्छ। अनि त्यही भएर त्योभन्दा त लाइक मलाई चाहियो भने लाइक कमेन्ट चाहियो भने मान्छेहरूले पहिले हेरुन्, मन पराउन्, त्यसपछि उनीहरूको इच्छा जे हुन्छ जे जस्तो हुन्छ उनीहरूको इच्छा त्यो अनुसार चाहिएको। तर मलाई लाइक र कमेन्टको लागि मैले भिडियो बनाएर आएन, तपाईँहरूले मान्छेहरूले मन पराउन् पछि के के गर्न सकौँ भनेर। अहिले चाहिँ लाइक कमेन्ट मलाई जरुरत छैन। तपाईँहरू एकछिन भिडियोमा आएर लाइक कमेन्ट गरेर त्यस्तो जानी नगरिदिनु होला मेरोमा। अनि यस्तै भयो भने मेरो भिडियो जो भिडियो त्यस्तो भयो त्यो भिडियो चाहिँ रोकिन्छ अरे। त गाइज आजको भिडियो चाहिँ मेरो भिडियो चाहिँ यहीँसम्म हुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद आजको भिडियो हेरिदिएकोमा।